विकासका ठुला ठुला गफ लगाउने, सैद्धान्तिक गफ गर्ने मेयर राजन पौडेलजीलाई यहाँको स्थानीयले प्रश्न गर्दैछन् कि वास्तवमा यो विकास कसको लागि हो, नगरको यो योजना कसको लागि हो, किन यसमा नियमन हुन सकेन, किन जनताको गाउँमा, जनता बसेको ठाउँमा, जनताको घर बनेको ठाउँमा यो नाला बन्न सकेन। 20 लाख बराबरको काम भएको छ तर यसको कुनै उपयोगिता छैन। यो नगरको योजना एउटा कार्यान्वयन भएको छ, नाला बनेको छ, कसको लागि नाला बनेको छ भन्दा इच्छा होटलको।
जहाँ बस्ती छ त्यहाँ कुनै विकास छैन, कुनै निकास छैन। जहाँ बस्ती छैन त्यहाँ यो नाला नगरले हालिदियो।
अब यो नालाले तपाईहरुलाई कतिको फाइदा भएको छ?
हामीलाई शून्य छ, हामीलाई केही पनि फाइदा छैन।
विडम्बना छ, जनताले भोट दिन्छ, जनताले हामीलाई विकास चाहिन्छ भनेर माग्न जाँदा भोट त लिए तर विकास दिन सकेन।
प्लटिङको भोट हाल्न त लिन मिल्छ तर बजेट हाल्न मिल्दैन। हामीलाई लाग्दैन कि हामी जितपुर सिमराको जनता छौँ।
बर्सात आयो भने कस्तो समस्या झेल्नुपर्छ?
बाटो होइन, पुरै नालामा खोला नाला जस्तै परिणत हुन्छ। यो पानीको मेन निकास भयो।
यो नालाको चाहिँ अहिले उपयुक्त केही पनि भएको छैन, दुरुपयोग चाहिँ भएको छ।